बस्नेतज्यू, स्वागत छ लगातार टिभीमा।
धन्यवाद।
अब आज हामीले कुरा गरिराख्दाखेरि जुन आजको मध्यरातभरि राष्ट्रपति कार्यालय खुला भएर प्रचण्डको सरकारलाई ढाल्ने हिसाबमा ओली र देउवाले मध्यरातमा हस्ताक्षर गरेर यो दुईटा ठुला पार्टी मिलेर सरकार बन्दैछ र आज मन्त्रीहरूले राजीनामा पनि अब हामीले प्रसारण गरेको त दिइसकेका हुन्छन्, राजीनामा पनि दिइसकेका छन्। एमालेका तर्फबाटका मन्त्रीहरूले राजीनामा दिइसकेपछि सरकार ढल्ने र त्यसपछि आजै शपथ केपी ओलीले गर्ने कुरा भइरहेछ र आधी आधी समय ओली र देउवाले सरकार चलाउने, जसमा मन्त्रालयको भागभन्डा पनि सङ्ख्याको आधारमा आइसक्यो र संविधान संशोधनलाई महत्त्वपूर्ण मानिएको छ यसमा। अब धेरै हजुरले भनिराख्नुहुन्थ्यो, बहस धेरै भइसक्यो, तर यो रातारात यो अवस्था हुनु, यो सरकार त स्थायी जान्छ भन्ने कुरा मान्छे गरिरहेको थियो, तर अचानक दुई दिनमा यो अवस्था आउनुले देउवा ओलीले के गर्न लाग्दैछ भनिदिनुहोस् न।
यस्तो हो, हेर्नुहोस्, मैले जुन दिनदेखि इन्टरभ्यू दिन थालेँ, 4 वर्ष 5 वर्ष भयो होला, यो संविधान नै यो जड हो क्या, यो हाम्रो डाउनफलको, उँधो गति लाग्ने या देशको चाहिँ बर्बादी हुने कारण नै यो संविधान हो। त्यस कारणले संविधान संशोधन नभइकन देशले स्थिरता पाउँदैन भन्ने मान्छे म सुरुदेखि नै हो। हुन त अरूहरूले पछि भन्न थाले है। यो किन चेन्ज भयो अहिले? अहिले प्रचण्डको सरकार ढलेको होइन नि, प्रचण्डको सरकारले, प्रचण्डजीले संविधान संशोधन गर्न नमानेको हुनाले आज देश जुन अवस्थामा छ त्यो अवस्थामा देशलाई निकाल्नको लागि संविधान संशोधन आवश्यकता भएको हुनाले यो सरकारमा र यो गठबन्धनको मेन पोइन्टै संविधान संशोधन छ नि, त्यो त आइसक्यो नि है।
त्यो त आयो।
त्यति मात्रै होइन, उनीहरूले पूर्व प्रधान न्यायाधीश कल्याणजीलाई राखे, कल्याण श्रेष्ठजीलाई राखेको छ। उहाँ पनि एउटा अलिकता समाजमा इज्जत भएको मान्छे हो, विश्वास गरेको मान्छे हो। जस्तो विश्वनाथ प्रसादजीले गर्नु संविधान बनाउने, ठ्याक्कै अहिले 72 साल भन्दा पनि 46 साल दोहोरिएको सम्झिनुहोस् तपाईँ है। र हामीले हेर्नुपर्ने चिज के छ भन्नुहुन्छ भने राजनीति एक प्रकारले सम्लो होला, तर हाम्रो समाज सम्लो हुन्छ कि हुँदैन, होइन? समाज सम्लो हुनलाई समाजमा शान्ति हुनु पर्यो, समृद्धि हुनु पर्यो या आर्थिक सङ्कट हुनु भएन। यो दुईटा एउटा चिज थियो। अर्को चिज जुन यो जाति, वर्ण या भूभाग क्षेत्रको आधारले जुन टुङ्ग्याउने जुन चाहिँ यो 12 वर्ष 18 वर्ष चल्यो, त्यसको अन्त हुन्छ कि हुँदैन, मेन चिज त्यो छ। र यसको बलै के आधारले यो बनेको हो भनेर भने संविधान संशोधनको आधारले बनेको फर्स्ट चिज है। यो सरकार अहिले कङ्ग्रेस र एमालेको मात्रै भए तापनि यो संविधान संशोधन हुने बेलासम्म यो राष्ट्रिय सरकारको रूप लिन्छ र किनभने 2/3 त पुर्याउनु पर्यो नि, कङ्ग्रेस र एमाले मात्रै मिलेर 2/3 त हुँदैन, अझ उनीहरूलाई 17-18वटा सिट कम हुन्छ है। राप्रपा पनि आउँछ, मधेसीहरू पनि आउँछन्, त्यस बेलामा उनीहरूको कुरा पनि संविधान संशोधनमा पर्छ कि पर्दैन। राप्रपाको सबैभन्दा मेन कुरा के छ भन्नुहुन्छ भनेदेखि राज संस्थालाई ल्याउने भन्ने छ। संविधान संशोधनमा मलाई जहाँसम्म मेरो अन्दाज छ या मेरो विश्वास छ, धर्मनिरपेक्ष चाहिँ हट्छ, सनातनी राष्ट्र चाहिँ हुन्छ।
त्यसमा राप्रपाले कुन रूपले हेर्छ फेरि?
त्यसमा राप्रपाले नमान्नुपर्ने कुरा छैन। एउटै चिज के छ भने राज संस्थाको चाहिँ के हुन्छ, मैले राज संस्था बाहेक सबै चिज चाहिँ टुङ्गो लाग्छ यसपालि यो 6 महिनाभित्र। यो एउटा पोजिटिभ कुरा छ। अब कतिवटा चिज त तपाईँहरूकै अहिले उनीहरूको सहमति भएकोमा आइसकेको छ, जस्तो समानुपातिक हटाउने, मन्त्रीमण्डलको साइज घटाउने, अप्पर हाउसमा के गर्ने, यो चुनाव प्रणाली र व्यवस्थाको चाहिँ पालिकाको सङ्ख्या, यी सबै चिज खर्च घटाउनेको कुरा आयो।
पालिकाको सङ्ख्या घटाउने सारा कुराहरू।
सङ्घीयतालाई के गर्छ पहिलो कुरा त्यो आउँछ हेर्नुहोस्। त यी सबै चिज भइकन पनि कहाँ गएर चाहिँ कुरा अड्किन्छ भनेर भने राज संस्थामा चाहिँ एक प्रकारको विभाजन हुन बेर छैन।
त्यसलाई हटाउनको लागि मैले राज संस्थावादहरूलाई र म पनि अब जोड गर्छु कङ्ग्रेस र एमालेलाई, किनभने मैले चाहेको संविधान संशोधन हो। त्यो संविधान संशोधन गर्दाखेरि राज संस्थावादीहरूले के भन्छन् भने 5 बुँदे चाहिँ सहमति भएको छ 7 पार्टी र राजा, त्यस बेलाको राजा ज्ञानेन्द्रसँग भन्ने छ। त्यो 5 बुँदेको चाहिँ अगर हो भनेर भने त्यसको प्रमाण दिने मान्छे एकजना जिउँदै हुनुहुन्छ, उहाँ हो करण सिंह। अब मोदी पर्सि जाँदैछन् 10-12 तारिक रसिया, त्यहाँ गइसकेपछि यो क्षेत्रको अबको भविष्यको प्रोग्राम, किनभने पुटिनले चाइनासँग कुरा गरिसक्यो, नर्थ कोरियासँग कुरा गरिसक्यो, भियतनामसँग कुरा गरिसक्यो, कम्युनिस्ट कन्ट्रिजहरूसँग चाहिँ ग्रुपसँग चाहिँ पुटिनले कुरा गरिसकेपछि अब जुन डेमोक्रेटिक ग्रुप छ, जस्तो इन्डिया भयो, मलेसिया भयो, सिङ्गापुर भयो, इन्डोनेसिया भयो, फिलिपिन्स भयो, जापान भयो, अस्ट्रेलिया, यो इन्डो चाइना, इन्डो पेसिफिकको जुन चाहिँ कन्ट्रिजहरू छन् तिनीहरूलाई लिड गर्नको लागि र तिनीहरूलाई कन्भिन्स गर्नको लागि इन्डियासँगको चाहिँ एउटा दह्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
एउटा कुरा जोड्छु यहाँ, जस्तै यो जुन समीकरणको सरकार भत्ताभुङ्ग हुने अवस्था जुन यो 3 दिनबाट चर्चा चल्यो, जसमा देउबा पत्नी आर्जु लगायत देउबा 3 घन्टासम्म बालकोटमा आएर गरेको रातिको वार्ता, त्योभन्दा अगाडि जुन भुटानी शरणार्थीका बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गरेर अनुसन्धान गर्ने सुरुवात भइसकेपछि यो अवस्था आयो, बेचैन झाले बेचैनी ल्याए, भुटानी शरणार्थीको माथिसम्म पुग्ने भयो अथवा गिरिबन्धुको त्यो अवस्था जाने भयो भन्ने हिसाबमा एमाले काङ्ग्रेस आत्तिएर यो अवस्था आएको हो भन्ने एक किसिमको आकलन छ। साँच्चै त्यसले प्रभाव पारेको हो कि भनिदिनुहोस् त फ्याक्ट।
सुन्नु सन्तोष भाइ, परिस्थितिले चेन्ज ल्याउँछ। अघि यो परिस्थिति क्रिएट नभएको यति छिटो यो चेन्ज आउने थिएन होला।
एकदम।
हेर्नुहोस्, त्यो पनि एउटा कुरा फ्याक्टर हो, तर त्यसैको आधारले मात्रै यो गठबन्धन हुन सकेन। त्यसको यो गठबन्धनलाई चलाउनको लागि र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा यसलाई मान्यता पाउनको लागि संविधान संशोधन मेन चिज हो। एकपल्ट संविधान संशोधन भइसकेपछि त्यो संविधानमा जस्तो अहिले नीतिगत भ्रष्टाचारमा चाहिँ तपाईँलाई अख्तियार लाग्दैन भन्ने जुन कुरा छ, त्यो चाहिँ हट्छ कि हट्दैन? हेर्नुहोस्, यो जुन भ्रष्टाचारका केसहरू छन्, यो यसको आयु मेरो विचारमा 1 वर्षभन्दा बेसी छैन। किन छैन भन्नुहुन्छ भने यो संविधान 6 महिनाभित्रमा मेरो विचारमा संविधान संशोधन हुन्छ। हेर्नुहोस्, त्यो संविधान संशोधन हुँदाखेरि अगर यो भ्रष्टाचार हटेन भनेर भने जतिसुकै सुधार गरे पनि चाहिँ जहिले पनि डर भइराख्ने हो, किनभने भ्रष्टाचारले नै व्यवस्था बिगार्ने हो नि त। यही व्यवस्थामा भ्रष्टाचार नहुँदो हो त यो व्यवस्थाको कसैले विरोध नै गर्ने थिएन नि त। त्यो एउटा चिज हो। हेर्नुहोस्, आज म नेपाली राजनीतिमा यो 12 बुँदे भइकन सबैभन्दा भाग्यमानी म देख्छु ओलीजी, किनभने 72 सालमा जब संविधान लागू भयो, 72 सालको संविधान जारी भयो, त्यस बेलामा इन्डियाले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी ओलीजीले हटाएको होइन नि, ओलीजीले आड लिनुभयो, पोइन्ट लिनुभयो या स्ट्यान्ड लिनुभयो, त त्यो स्ट्यान्ड धेरै दिन टिक्ने थिएन नि। हेर्नुहोस्, किन टिक्ने थिएन भनेदेखि यस्तो किसिमको एन्टी इन्डियन हावा यहाँ चल्यो कि इन्डियाले पनि त्यसलाई बोक्न थाम्न सकेन, अनि खोल्नु पर्यो नि त। अघि त्यो परिस्थितिको उपज हो क्या, त्यसको जस ओलीजीले लिनुभयो र अर्को चुनावमा उहाँहरूले कम्युनिस्टहरूले झनै झनै 2/3 ल्याएको थियो, थियो कि थिएन सन्तोष भाइ?
एकदम
है, आज पनि यिनीहरूले गरेको जति पनि पाप छ, ओलीजीलाई यो संविधान संशोधन गरेर नयाँ संविधान, एक प्रकारको यो नयाँ संविधान हुन्छ। हेर्नुहोस्, अघि यो देशले नयाँ कोल्टो फेर्ने बेला हुन्छ।
एकदम।
72 साल,
यो संविधान संशोधन गर्नु चाहिँ यो दुई मध्यरातमा गरेको निर्णय वास्तवमै राम्रो हो एमाले काङ्ग्रेसको? यो सोचिएको कुरा थिएन नि त जनतामा।
सुन्नुहोस् न, यो हुनुपर्छ भन्ने मान्छे म हुँ, अघि हुन्छ भन्ने मान्छे पनि म हुँ।
हो।
आज तपाईँको क्वेसनको चाहिँ जवाब के हो भन्नुहुन्छ भने यो नभएदेखि आज देश बर्बाद हुने या देशै कोल्याप्स हुने सानो स्थितिमा थियो। हेर्नुहोस्,
थियो। अब यो काङ्ग्रेस एमाले वास्तवमा जनताले दिएको मत त दुई ठुला पार्टी थिए, यिनीहरू सुरुवातमै मिलिदिएका भएदेखि यो यत्रोसम्मको लडाकु आउँदैन थियो नि त भन्ने पनि प्रश्न छ।
त्यस बेलामा यिनीहरूको दिमागमा संविधान संशोधनको कुरा पसेको थिएन। हेर्नुहोस्, म त संविधान संशोधन हुनुपर्छ भनेर शेरबहादुरजीदेखि लिएर ओलीजी सबैलाई भन्ने मान्छे हुँ म। अहिले पनि प्रचण्डजीलाई अरू चिज नगर्नु, संविधान संशोधनपट्टि लाग्नुहोस् र राष्ट्रिय सहमति ल्याउनु भयो भने तपाईँको सरकार चल्छ भन्ने मान्छे म, पर्सनली भन्ने मान्छे म हुँ।
एकदम
अघि आखिर मैले जे भनेको थियो त्यसैमा यो सरकार अडेको छ नि। यो सरकारको पछाडि अगेन्स्टमा त भ्रष्टाचार छ नि त, गिरिबन्धु छ, के अरे भुटानी शरणार्थीको केस छ, ललिता निवासको केस छ, अरू थुप्रै केसहरू छ कि छैन, वाइट बडी छ।
एकदम
त्यो अहिलेलाई के भन्छन् त्यसलाई भनेदेखि ड्ररमा थन्कियो क्या। अब सबैभन्दा इम्पोर्टेन्ट चिज के भयो भनेदेखि संविधान संशोधन भयो। जब देशमा सङ्कट आउँछ, 46 सालमा सङ्कट आएको हुनाले कङ्ग्रेस कम्युनिस्ट मिल्यो नि त।
एकदम
62 सालमा सङ्कट महसुस गरेर जनताले महसुस गरेर माओवादी पनि मिल्यो नि त। आज त्यही अवस्था छ। आज देशले यो सँगै सँगसँगै हेर्नुहोस्, यो त नीति त यिनीहरूको आउट भइहाल्छ। 15 दिनभित्र या एक महिनाभित्र, किन अब बर्सात लाग्यो, यो बर्सातको समयमा हरेक नेपालीलाई सबैभन्दा बेसी पैसाको आवश्यकता या कमी हुने सिजन यो हो। किनभने किसानले खेती गर्छ, त्यहाँ पैसा लाग्छ। हेर्नुहोस्, त्यहाँ लेबर लगाउनु पर्यो, मजदुर लगाउनु पर्यो, त्यहाँ पैसा लाग्छ। बिउ किन्नु पर्यो, मल किन्नु पर्यो, जोत्नु पर्यो, गोड्नु पर्यो, यो सबैभन्दा खर्च हुने सिजन हो यो। हेर्नुहोस्, त्यस कारणले पैसाको जहिले पनि कमी हुन्छ। मान्छेको पैसा कहाँ छ? उनीहरूले राखेको थियो सहकारीमा र लघुवित्तमा, त्यो खाइदियो। त्यो पैसा अगर सरकारले रिलिज गरेन भनेर भने यो सरकार टिक्न सक्दैन नि। जतिसुकै तपाईँ संविधानको दुवाई चुनौती छ नि, छ अघि
चुनौती छ, झन् ठुलो चुनौती हो त्यसो भए। यो एमाले सरकार, एमाले काङ्ग्रेसको सरकार जुन आज बन्दैछ, ओली प्रधानमन्त्री, धेरै लामो समयसम्म जाने स्थिति छैन त्यसो भए।
होइन होइन, किन छैन? अहिले भर्खर बन्दैछ। बनिसकेपछि 15 दिनभित्र यी गरिब मान्छेहरूको पैसा जुन सहकारी र लघुवित्तमा छ या ब्याङ्कमा छ, त्यो पैसाको 50% भुक्तानी अगर सरकारले गरेन, एउटा कानुन बनाएर चाहिँ त्यो जुन सहकारीका सञ्चालकहरूको 3 पुस्ते, मामालापट्टि पनि ससुरालीपट्टि पनि, तिनै आफ्नो घरपट्टि पनि 3 पुस्तेका नातेदारको चाहिँ सम्पत्ति चाहिँ मूल्याङ्कन गरेर त्यहाँबाट जसकोमा बढेको छ थप्छ नि त, कहिले ससुरालीकोमा हुन्छ, कहिले मामालीकोमा थपेको हुन्छ, किनेको हुन्छ नि त्यो भ्रष्टाचारको पैसा। त्यो उठाउने गरी संविधानमा चाहिँ यो नयाँ कानुन बनाएन यो सरकारले भनेर भने यो सरकारलाई अप्ठ्यारो पर्छ नि। तपाईँको जतिसुकै नियत राम्रो भयो भने गोजीमा पैसा भएन भने त भोकै बस्नु पर्यो नि त, पैसा त चाहियो नि तपाईँलाई त। यो एउटा गर्न सक्नुपर्छ पहिलो कुरा। र उसले एउटा यो संविधान सँगसँगै के चाहिँ चिज गर्न सक्नुपर्छ यो सरकारले भनेदेखि तपाईँको ऊ चाहिँ के अरे यो भ्रष्टाचार निवारण गर्नको लागि प्राइम मिनिस्टरलाई को अगेन्स्टमा पनि जाँच हुने किसिमको चाहिँ एउटा सिस्टम बसाल्न सक्नु भएन हाम्रो के अरे श्रेष्ठजीले, होइन, कल्याण श्रेष्ठजीले त्यो गराउन सक्नुहुन्छ होला मेरो विचारमा, किनभने उहाँको सोचाइ र हाम्रो सोचाइ एउटै एउटै जस्तो छ।
कल्याण श्रेष्ठ।
त्यो चिज पनि आयो भनेर भने यसले पूर्णता पाउँछ। यो चिज चाहिँ के छ भन्नुहुन्छ भने यो बहुत ठुलो जिम्मेवारी छ। यसलाई ओलीजीले सफलतापूर्वक निकास दिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा उहाँको चाहिँ सफलता असफलता छ। 6 महिनाभित्र यसले केही न केही प्रमाणहरू, केही न केही किसिमको चाहिँ परिवर्तन ल्याउन सकेन गरिब जनतामा आर्थिक रूपमा र यो संविधान संशोधनले गति लिन सकेन भनेर भने त्यस बेलामा ओलीजीलाई रिप्लेस गर्छ क्या। यो त राष्ट्रिय सहमतिको सरकार हो नि त। यो त कस्तो हो भन्नुहुन्छ भने जब देशमा चाहिँ सङ्कट आउँछ त्यस बेलामा प्रतिपक्ष र सत्तापक्ष भन्ने चिज हुँदैन। त्यो सङ्कटलाई पार गर्यो भनेदेखि अनि नर्मल रूपले सरकार चल्ने हो, देश चल्ने भएको हुनाले यो चिज चाहिँ ओलीजीले कति गर्न सक्नुहुन्छ एउटा कुरा त्यो। त्यसमा कङ्ग्रेसको पूर्ण साथ हुन्छ, राप्रपाको पूर्ण साथ हुन्छ, नेपालीको पूर्ण साथ हुन्छ, जबसम्म पोजिटिभली अगाडि जान्छ। र इन्डिया, चाइना र रसिया, अब इन्डिया र चाइना मात्रै यहाँ खेलाडी छैन, अब रसिया पनि आयो, अमेरिका ब्याक बेन्चर भइसक्यो। यी तिनटाले त्यो अनुसारले यो सरकारलाई समर्थन गर्छ। हेर्नुहोस्, त्यो बल छ यो सरकारलाई। त्यो चिज ओलीजी र शेरबहादुरजीले मनन गरेर अगाडि बढ्नुभयो भनेर भने देशले निकास पायो। होइन, यो संविधान संशोधन गर्दाखेरि आफूलाई बचाउने किसिमका चाहिँ प्रावधान राख्न थाल्यो र जनतालाई चाहिँ ओझेलमा पार्यो भने यो सरकार टिक्दैन।
यसमा वैदेशिक शक्तिहरूको सम्भावना, अब ओली र देउबाको कुरा आयो, ठुला पार्टीको मिल्नुको कुरा आयो, अब प्रतिपक्षी देश समृद्धि हुन, विकास हुन, सरकारलाई झकझकाउनको लागि शक्तिशाली चाहिँ प्रतिपक्षी हुनुपर्छ भन्ने एउटा मूल्य र मान्यतालाई त अङ्गीकार गरेर अथवा यसलाई छोडिएर दुई ठुला पार्टी मिले नि त, यसले पनि राम्रो रूप लिएला त भन्ने प्रश्न छ।
होइन, तपाईँलाई मैले के भने भने संविधान संशोधनको अवस्थामा पुग्दा नपुग्दै सबै पार्टीले साथ दिन्छन्। जस्तो चुच्चे नक्साको पालोमा संविधान संशोधनको एउटा हामीले एक्सर्साइज त गरिसकेका छौँ नि त, संविधान संशोधन लिपुलेको चुच्चे नक्साको विषयमा, त्यसमा 100% साथ दियो कि दिएन, हो कि होइन? त्यस्तै अवस्था क्रिएट हुन्छ। त्यस बेलामा नेपालमा स्थायित्व चाइना, इन्डिया र रसियाले चाहेको हुनाले त्यो स्थायित्वको लागि यो सरकारलाई त्यो लक्ष्य प्राप्त गर्नको लागि चाइना र इन्डियाको पूर्ण समर्थन हुन्छ।
तर यहाँ बिआरआईको कुरा छ, रोचक कुरा। बिआरआई त काङ्ग्रेससँग उसले त ऋणमा त गर्दिनँ भनिसकेको छ, लागू गर्ने भनिरहेको छ। अब यसले समस्या पार्दैन, यो नै महत्त्वपूर्ण हुनसक्छ नि त यो सरकारमा।
सुन्नुहोस् सन्तोष भाइ, सुन्नुहोस्, यो कस्तुरी मृगकोमा नाभिमा मृग भएको हुना के अरे बिना भएको थाहा नपाएको जस्तो कुरा। हामीलाई पैसा चाहिँदै चाहिँदैन।
तर चाहिन्छ भनिरहेको छ नि बिआरआई आवश्यकता।
सुन्नुहोस् न, हामीलाई पैसा किन चाहिँदैन भने जुन देशमा बजेटभन्दा बेसी र राजस्वभन्दा बेसी पैसा चाहिँ रेमिटेन्सबाट आएर चाहिँ सञ्चित छ, त्यो देशलाई पैसा किन चाहियो? यहाँ त के छ भन्नुहुन्छ भने प्रोजेक्ट लिएर आएर 1 को 2, 2 को 3, 1 अरबलाई 3 अरब बनाएर 2 अरब खाने जुन सिस्टम छ त्यो यो संविधान संशोधनले हटाउँछ। त्यो भएपछि हामीलाई पैसाको जरुरतै छैन। अहिले 20 खरब रुपियाँ त हाम्रो त सञ्चित छ नि, त्यो पनि डलरमा छ, नेपाली पैसा होइन नि। अहिले हामीलाई यहाँ कुनै पनि मेसिनरी मगाउनु पर्यो, कुनै पनि प्रोजेक्ट चलाउनु पर्यो भने त्यसलाई हामीले प्रोडक्सनमा चाहिँ युज गऱ्यौँ भनेर भने हामीलाई पैसाको जरुरतै छैन भने यो त भ्रष्ट सिस्टम भएको हुनाले, यो 12 बुँदे भ्रष्ट सिस्टम भएको हुनाले उनीहरूलाई चाहिएको, नेपाललाई चाहिएको छैन। यसलाई म्यानेज गर्न सक्ने चाहिँ किसिमको चाहिँ यो गठबन्धनले गर्छ कि गर्दैन हेर्नुपर्ने कुरा यो छ। यसमा हामी सबै नेपाली हो, किनभने हाम्रो उत्थान हुन्छ भनेर भने अहिले यो के अरे गिरिबन्धु, ललिता निवास, वाइट बडी यो अहिले प्राथमिकतामा छैन नि। पहिले तपाईँले जग नहालिकन अगाडि घर बनाउन बढाउन सक्नुहुन्छ। यो देशको विकास र यो देशको चाहिँ उन्नतिको चाहिँ मेन जगै चाहिँ संविधान संशोधन हो नि त। संविधान संशोधनमा अगाडि गइसकेपछि हामी पहिले जग त तयार पारौँ न, त्यो जगले नै तपाईँलाई घरको आकार दिन्छ क्या। जबसम्म जग तपाईँ गर्नुहुन्न तबसम्म घरको आकारै आउँदैन नि। त्यसमा के के चिज चाहिने हुन्छ? त्यस बेलामा गिरिबन्धुको जग्गा सरकारले लिनुपर्ने हुन्छ कि ललिता निवासका चाहिँ प्राइम मिनिस्टरहरूलाई चाहिँ दोषीलाई चाहिँ दण्ड दिनुपर्ने।
अब यहाँ अहिलेको सरकार यसरी बन्नु पनि यहाँ बालेन शाहले पनि भर्खर लेखिरहेको छन्, यो समय चाहिँ गिरिबन्धु चियाको काले काले मिलेर खाङ भाले भनेर व्यङ्ग्य हानिसके। ओली र प्रचण्डको त्यो लाइन हो, ओली र देउवाको
सुन्नुहोस्, त्यो हुन सक्ला, त्यो पनि एउटा चिज सुन्नुहोस् न, सुन्नुहोस्, त्यही आधारले यिनीहरूलाई मिल्न कर लागेको छ।
त्यो देखियो नि, भुटानी शरणार्थी, गिरिबन्धु, ललित निवास
तर त्यो मिल्दाखेरि पनि के आधारले चाहिँ टिक्ने आधार चाहिँ के हो भने संविधान संशोधन।
होइन।
र
हिजै मात्रै गृहमन्त्री रवि लामिछानेले 25वटा मुद्दामा आयोग बनाएर अघि बढ्ने हिसाबमा उनी लागेका थिए, भनिसकेका थिए, तर आजै रातारात यस्तो भइदियो।
त्यो होइन, यो चिज धेरै पहिलेदेखिको ड्यु हो क्या, आवश्यकता पहिलेदेखिकै हो।
सातो त उड्यो क्या यहाँ?
मैले त किन तपाईँलाई म भन्दैछु भने तपाईँसँग मैले यस विषयमा त 6 महिना अगाडिदेखि भन्दैछु कि प्रचण्डजीलाई संविधान संशोधनमा जानुहोस् र देशले स्थिरता ल्याउनुहोस् भन्ने मान्छे मै हुँ भनेर भनेपछि त्यतिखेर त गिरिबन्धुको कुरा उठेको थिएन नि त, होइन? यो 25वटा फाइलको कुरा उठेको थिएन नि। त्यस बेलामा त रवि त गृहमन्त्री पनि थिएन नि, त्यस बेला त कङ्ग्रेसै सरकारमा थियो नि त। त्यस बेलामा ओलीजीले यो के अरे प्रचण्डजीले संविधान संशोधनको प्रस्ताव लगेर सबैलाई सहमत गराउन सकेको भए त्यस बेलामै विदेशी शक्तिहरूले पनि इन्डिया र चाइनाले पनि साथ दिन्छ भन्ने मान्छे म हो नि त। आज विदेशीहरूलाई पनि यो चिजको आवश्यकता छ। ठिक छ, बालेनले भनेको कुरा सही हो कि यस कारणले हो, तर कारण यो भए पनि यसलाई अहिले यसलाई थाँती राख्नको लागि पनि देशलाई त निकास दिनुपर्ने अवस्था नभइकन त यसलाई यो सरकारले मान्यता त पाउँदैन नि त।
साँच्चैको नयाँ आए त ओलीलाई नै जेल लाने त बालेनले भनेको थिए नि त यही गिरिबन्धु प्रकरणमा, तर आज यो दिन आयो फेरि
सुन्नुहोस् न, त्यो संविधान संशोधन पोजिटिभ रूपमा आइसकेपछि भ्रष्टाचारलाई कमी नगरिकन, भ्रष्टाचारमा कारवाही नगरिकन देशले स्थायित्व पाउँदैन।
हो। तर गिरिबन्धु लगायतका भुटानी शरणार्थी लगायतका ललित निवासका कुरामा यो संविधान संशोधनमा देउवा ओलीले गर्लान् त, त्यता यिनीहरूले हेरफेर गर्लान् नि, आफूलाई समस्या पर्ने कुरा गर्लान् त भन्ने प्रश्न छ।
सुन्नु, यो संविधान बनिसकेपछि सुन्नुहोस् के हुन्छ भन्नुहुन्छ भने तपाईँ जतिसुकै के अरे आफूलाई काबिल भए पनि परिस्थितिले तपाईँलाई त्यो आफ्नो गुण देखाउन दिँदैन क्या। आज ओलीजीलाई के छ भनेदेखि यो सबै चिजको आधारमा एउटा यस्तो निकास खोज्नु पर्यो जसले चाहिँ जनता चाहिँ सन्तुष्ट होस्, होइन? त्यसको आधार चाहिँ हो संविधान संशोधन। संविधान संशोधन पोजिटिभ रूपमा भइदियो। अहिले कल्याण श्रेष्ठजी त्यसको चाहिँ अध्यक्ष उनीहरूले नियुक्त गर्ने भनेपछि यो एउटा पोजिटिभ लक्षण हो नि त। कल्याण श्रेष्ठजीले शेरबहादुरजी या कङ्ग्रेसलाई या एमालेलाई कसैलाई व्यक्तिगत रूपले बचाउनको लागि उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस बेलामा त उहाँको पनि गर्न सक्नु भएन भने उहाँले पनि त पब्लिकमा त आउनुहुन्छ होला नि त। आज जसरी हर चिज एक एक सेकेन्ड सेकेन्डमा मिनट मिनटमा बाहिर आउँछ, त्यो कल्याणजीले भनेको चिज त दुनियाँभरि फैलिन्छ नि त केही समयभित्र, 1 घन्टा 2 घन्टाभित्र मान्छे जानकार हुन्छन्। त्यस्तो अवस्थामा जब यो बन्छ संविधान संशोधन जति आउँछ त्यसैले नै यसको चाहिँ के अरे गति र के अरे लक्ष्य चाहिँ निर्धारित गर्छ। त्यो हुने बित्तिकै आफसे आफ गिरिबन्धुहरूले को चाहिँ एउटा निष्कर्षमा पुग्छ। हेर्नुहोस्, त्यो आफै पुग्न कर लाग्छ।
अब यहाँ आज जुन चर्चामा रहेको थियो गृहमन्त्री रवि लामिछानेको जुन मुद्दा, उनलाई पदबाट हटाउने खालको कुराको मुद्दा, महाधिवक्ताको कुरा थियो, आज सर्दै सर्दै गरेर आजै परेको छ। यो सत्ता समीकरण परिवर्तन भएको अवस्थामा रवि लामिछानेलाई अप्ठ्यारो पर्न सक्छ अथवा अब रवि लामिछानेका दिन उँधो गए त भन्ने पनि
रवि लामिछानेले अब यो परिवर्तनको अगर रवि लामिछानेले त्यहाँ पैसा लिएको रहेछ र त्यसमा त्यो घोटालामा अगर रवि लामिछानेको हात हो भनेर भने सबैभन्दा पहिले जेल जाने मान्छे नै रवि हुन्छ नि।
रवि जेल जान्छन् अब?
अब जान्छ गरेको हो भने है, म फेरि त्यो प्रमाण नभइकन त यो सरकारले पनि हाम्रो होइन होइन, त्यो त भोलि गएर के अरे न्यायालयमा पनि त दिनुपर्छ नि त, केस त न्यायालयमा छ नि त, छ कि छैन?
प्रमाण त गगन थापाले ल्याएको थियो नि त, काङ्ग्रेसकै हातमा आयो सबै कुरा।
त्यहाँ त प्रमाण त त्यहाँ दिनु पर्यो नि, मुखले भनेर त भएन नि त। अगर त्यस्तो छ, प्रमाण छ र गरेको हो भनेर भने कोही पनि छुट्दैन।
अब
जस रवि पर्नु भनेको मतलब ढिलो छिटो गिरिबन्धुमा पनि कारवाही हुन्छ, ढिलो छिटो के अरे अरू केसहरूमा पनि कारवाही हुन्छ। त्यो कारवाही चाहिँ कहिलेदेखि हुन थाल्छ भने त्यो नयाँ संविधानमा जुन संशोधन हुन्छ त्यही संशोधनले नै प्रक्रिया सुरु गराइदिन्छ भने।
अब यहाँ त ल ठिक छ, रोचक कुरा अब के होला, काङ्ग्रेसकै गृहमन्त्री हुने अवस्थाले अब कतिको साहस भएको, मुटु डर भएको काङ्ग्रेसको गृहमन्त्री आउने हुन्, जबकि जीवी राईसम्म पक्का पर्ला नि त। उनले त दुई चार दिनमै समाउन सक्ने स्थिति आउनु पऱ्यो नि त। जति रविलाई लखेटेका थिए काङ्ग्रेसीले देखाउन सक्लान् जीवी राई समातेर?
अब होइन होइन, किन म किन यसले पोजिटिभ रूप लिन्छ भनेर भने जतिसुकै मुटु न कमजोर भएको मन्त्री भए तापनि के हुन्छ भन्नुहुन्छ भनेदेखि विदेशी शक्तिहरूको सहयोग पाएपछि त जीवी राईलाई आउनलाई कति टाइम लाग्यो?
अझ भोलिदेखि दिनगन्ती हुन्छ कि?
टाइम लाग्छ। इन्डियाले चाहिदियो, चाइनाले चाहिदियो, रसियाले चाहिदियो भने जीवी राई कहीँ दुनियाँमा लुक्न सक्छ? सक्दै सक्दैन।
योभन्दा अगाडि किन चाहेन भन्ने कुरा।
यो सरकारले चाहेन, यो सरकारले नचाहेको उनीहरूले नआएको हो नि त।
अब अर्को कुरा, प्रधानमन्त्री प्रचण्ड त उथल पुथल गर्ने मान्छे हो भन्थे, लात्ताले हान्छु भन्ने खालको मान्छे, अब के के गर्ला नि त?
प्रचण्डजीको एउटा रोल अझ बाँकी छ। हेर्नुहोस्, यो सरकार बनिसकेपछि जब राष्ट्रिय सरकारको चाहिँ समय आउँछ त्यस बेलामा माओवादीले अगर त्यसमा पार्टिसिपेट सहभागी भएन र यो चेन्जमा सहभागी भएन भनेर भने टिआरसी त पासै हुँदैन नि उनीहरूले भनेअनुसारको। हेर्नुहोस्, त्यो भएन भनेर भने सबैभन्दा ठुलो मार प्रचण्डजीलाई पर्छ। त्यस कारणले यो सहमतिको सरकारमा माओवादी सामेल हुन्छ भन्ने मेरो विश्वास छ। सामेल अगर प्रचण्डजीले मान्नु भएन भने जति 32 जनामा 31 जना चाहिँ समर्थन गर्छ। हेर्नुहोस्, प्रचण्डजीलाई आउट गर्छ नि त, माओवादीले नै आउट गर्छ। परिस्थिति यस्तो हुन्छ क्या, बलियो चाहिँ।
यहाँ त क्यान्टोनमेन्टदेखि लिएर लडाकु शिविर सारासम्म छ नि त यहाँ त कुराकानी त।
तपाईँ एउटा कुरा भन्नुहोस् त सन्तोष भाइ, सुन्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस् त, शेरबहादुरजी कङ्ग्रेसको नेतृत्वमा के अरे संविधान संशोधनमा गएको भए आम जनताको फिलिङ ए ठिक छ भन्ने हुन्थ्यो।
अब त पेचिलो हुनु पऱ्यो कि?
कसैले सोचेको थियो कि ओलीजीको लाई चाहिँ संविधान संशोधन गर्ने चाहिँ मौका आउँछ र त्यस बेला चाहिँ उहाँले देशलाई चाहिँ नेतृत्व दिनुहुन्छ भनेर कसैले सोचेको थियो?
छैन।
हामी सबैले त के सोचेको थियो भने यो काम चाहिँ कङ्ग्रेसबाट हुन्छ, किनभने कङ्ग्रेस लिबरल छ भन्ने कुरा। तर परिस्थितिले ओलीजी जस्तो मान्छेलाई पनि पहिलो शर्तै यही हो नि त, हो कि होइन? संविधान संशोधनको यो संविधान संशोधन गर्नेमा ओलीजी नमानेको भए अहिले यो सरकार बन्ने नै थिएन नि त। त्यस कारणले कसैले नसोचेको परिस्थितिले लोहालाई पनि पगालिदिन्छ क्या।
यता पनि माकुनेको हाल के होला त? महाधिवेशन चलिरहेको छ, हेर्नुहोस् त।
माकुनेको त त्यसै पनि सिद्धिएको मान्छे हो है। अब माकुनेकोलाई त कसैले टेर्दै टेर्दैन। मलाई लाग्छ बाँकी 10-9 जना उता जान्छ। अब एमालेमा
एमाले जान्छन्
विलय नभइकन। किन भन्नुहुन्छ सुन्नुहोस् न, यो संविधान संशोधन भएर जब राजनीतिले नयाँ मोड लिन्छ, नेपाल दुई पार्टी सिस्टममा जान्छ।
माकुनेको रात।
एउटा लेफ्टमा आधारित जति पनि अर्गनाइजेसन पार्टी छन् या एक हुन्छन्, नभएदेखि उनीहरूको मेल हुन्छ, जस्तो इन्डियामा हुन्छ नि त। इन्डियामा पनि लेफ्ट 6-7 किसिमका लेफ्ट छन् नि त्यहाँ त, हो कि होइन? तर केरलामा चुनाव लड्दा, बङ्गालमा चुनाव लड्दा पहिले जहाँ यिनीहरूको सरकार थियो सबै मिलेर चुनाव लड्थे नि त। एउटा त्यो हुन्छ, एउटा डेमोक्रेटिक फ्रन्ट हुन्छ। त्यो डेमोक्रेटिक फ्रन्टमा कङ्ग्रेस हुन्छ, यो स्वतन्त्र पार्टी हुन्छ, राप्रपा हुन्छ, मधेसी पार्टी हुन्छ र दुई ग्रुपमा चाहिँ चुनाव हुन्छ। त्यो दुई ग्रुपमा चुनाव हुने बित्तिकै तपाईँको एउटा न एउटा ग्रुपको त बहुमत आइ नै हाल्छ। तपाईँले केरलमा हेर्नुहोस् त, कि कङ्ग्रेसको चाहिँ ग्रुपको चाहिँ सरकार बन्छ कि लेफ्ट ग्रुपको चाहिँ सरकार बन्छ।
अब एउटा कुरा, अब मिसन 84को कुरा पनि छँदैछ बिचमा, जे भए पनि।
नेपालमा त्यो स्थिति आउँदैछ।
अब चुनावको दौरानमा अहिलेकै सरकार रहिरहेदेखि अब नयाँ बन्ने सरकार रहिरहेदेखि देउवा भन्ने कुरा आयो। अब यस्ता रासपाहरू, रवि लामिछाने जस्ता प्रतिक्रियाशील आएका पार्टी कि साना दल कि त निमित्त नै भएर सिद्धेर जानु पऱ्यो, कि त अब यो अहिले गरेका निर्णय अनुसार जनताले बुझेर ठुला भनिएका पार्टीलाई परास्त गर्दै रविहरू उदाउँछ नि त, के होला?
होइन होइन, अब राजनीति कस्तो गयो भने दुई ध्रुवमा गयो। एउटा लेफ्ट ध्रुव गयो, जसलाई आफूलाई कम्युनिस्ट भन्छन् भनौँ न, वामपन्थी भन्छन्।
एउटा डेमोक्रेट्सहरूको भयो। जस्तो स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो नि त, लेफ्ट पार्टी त होइन नि त, राप्रपा लेफ्ट पार्टी होइन नि त, होइन, वामपन्थी विचारधाराको त होइन नि त, मधेसीहरू पनि वामपन्थी विचारधाराको होइन नि। यिनीहरूलाई कङ्ग्रेससँग मिलेर चाहिँ एउटा फ्रन्ट बनाउन कर लाग्छ। जस्तो अहिले इन्डियामा भर्खर चुनाव सिद्धियो कि सिद्धिएन, बीजेपीले एउटा फ्रन्टलाई लिड गर्यो जसलाई एनडिए भन्छ, अर्को एउटा इन्डिया ग्रुप बन्यो जसलाई चाहिँ कङ्ग्रेसले लिड गर्यो, हो कि होइन? एउटाको बहुमत आयो। त्यो स्टेजमा चाहिँ नेपाल पुग्दैछ। अबको यो यसको चाहिँ पोलिटिकल चाहिँ निकास चाहिँ त्यो हो। यो अब स्टेबिलिटीको पहिलो स्टेप हो, यो यहाँ स्थिरता आउने पहिलो स्टेप हो।
अन्तिममा अब ल आज प्रधानमन्त्री ओली बनिसकेपछि साँच्चै यो सरकार स्थायी बन्ला भनिदिनुहोस् त।
यो संविधान संशोधन गर्नको लागि बनेको सरकार हो। यो संविधान संशोधनपट्टि ओलीजीले आफूले सोचेको हिसाबले चाहिँ फङ्सन गर्न सक्नु भएन भनेर भने तुरुन्तै कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, तुरुन्तै।
हस् हस्, धन्यवाद समयको लागि, thank you.
ल धन्यवाद।